छन्। देशलाई दुख्दा मलम लगाउने, धरती हल्लँदा काँध थाप्ने, विभिन्न आविष्कार र अनुसन्धानमा अग्रसर रहने, कृषि क्रान्ति होस् या औद्योगिक क्रान्तिका बिगुल फुक्ने गुना हुन् युवा। युवा विकास र परिवर्तनका दर्बिलो र गर्विलो आधारस्तम्भ हुन्। 1, 2, 3, 4 अनि 5 जोडे हत्केला भन्छ। हत्केला शक्तिको सङ्केत हो अनि हामी युवाहरू शक्तिका प्रतिरूप हौँ। त्यही युवा शक्तिको बल लगाएर देश विकासको पल पलाउन सकिन्छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। हामी उदाहरणस्वरूप हेरौँ अमेरिका, रुस, जापान आदि यस्ता विकसित राष्ट्रहरूलाई, जो भगवानले दिएको आशीर्वाद जस्तो एकैचोटि यति ठुलो प्रगति पथमा अवश्य पनि आएका होइनन्। मात्र युवाहरूमा भएको परिवर्तनशील सोचको कारण यो सम्भव भएको। त्यस्तै सिङ्गापुरलाई नै हेरौँ, जो प्राकृतिक सम्पदाले भरिपूर्ण त छैन, तैपनि नौली धुलाई जस्तै सिँग्रिएको छ। तपाईँको मस्तिष्कमा सायद एउटा प्रश्न खडिन सक्छ, यो कसरी सम्भव भयो? उत्तरमा म के मात्र भन्न चाहन्छु भने त्यहाँका युवाहरूमा भएको जोस, जागर र परिवर्तनशील सोचको कारण यो सम्भव भएको। अनि कुरा गरौँ हाम्रो राष्ट्र नेपालको, जहाँ हामीसँग संसारको सर्वोच्च अग्लो हिमाल छ, संसार हल्लाउने गोर्खाली तागत छ, अरण्यको भृकुटी गौतम बुद्ध आदिको गौरव गाथा छ, अनि छ हाम्रो मौलिक संस्कृति अनि सुन्दर प्रकृति। हिमालमा जडीबुटी छ, नेपाल जडीबुटीबाट समृद्ध बन्न सक्छ। मुस्ताङमा युरेनियम उत्पादन गरी हामी खरबौँको आम्दानी गर्न सक्छौँ। हुम्ला र जुम्लामा फल्ने स्याउ, तराईमा फल्ने धान, रामेछापको फलाम आदि विभिन्न रत्नहरूले विभूषित हाम्रो राष्ट्र नेपालमा युवाहरूले सुनमा सुगन्ध थप्दै यसको अविलम्बन पहिचान र प्रशोधन गरे मात्र देश दिन दुई गुणा रात चौगुनाको हिसाबले बढ्नेछ, ढकमक्क फुल्नेछ, लहलह झुल्नेछ, समृद्ध हुनेछ। सभाध्यक्ष महोदय, हामी यस्तो राष्ट्रको निर्माण गरौँ जहाँ हामी खोलामा पानी होइन 83,000 मेगावाटको बिजुली देख्नेछौँ, रुखमा पात होइन विदेशी मुद्रा देख्नेछौँ, अनि पहाडमा डाँडा होइन पर्यटन देख्नेछौँ, अनि पूर्व र पश्चिममा मात्र नभई मेची र महाकाली देशका विभिन्न ठाउँहरूमा झलमल्ल देख्नेछौँ, अनि नेपाल बुद्ध भूमि मात्र नभई नेपाल बुद्ध भूमि स्वर्ण भूमिको रूपमा परिवर्तन भएको देख्नेछौँ। सभाध्यक्ष महोदय, आज मलाई समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको बारेमा बोलिरहँदा देश विकासको सपनाले तरङ्गित बनाइरहेको छ। यही समयमा म एउटा समय सापेक्ष र सान्दर्भिक घटनालाई जोड्न चाहे। विक्रम सम्वत 2063 सालको जनगणना अनुसार 43% युवा जनशक्ति हाम्रो राष्ट्र नेपालमा छन्। तर विडम्बनाको कुरा त के छ भने सभाध्यक्ष महोदय, दैनिक 1200 देखि 1500 युवा जनशक्तिहरू विदेश पलायन भइरहेका छन्। आफ्नो कोरिया बाजी हानी कोरियातर्फ हानिन्छन् अनि भन्छन् देश समृद्ध भएन रे। नेपालीमा एउटा उखान छ, साउनमा आँखा फुटेको गोरुले वर्षभरि हरियो रहेछ, जुन आजका नेपाली युवाहरूलाई सुहाउँदो बनेको छ, जसले सम्भावनाको शिखरमा बेरोजगारीको अन्धकार मात्र देखिरहेको छ। मैले अस्ति भर्खरको समाचारमा सुनेकी थिएँ जहाँ 4 वर्षपछि हुने विश्वकपको आयोजना कतारले गर्दैछ अरे। अनि त्यहाँको राजा सम्राटलाई सोधेको एउटा प्रश्न, तपाईँले 4 वर्षभित्र त्यति ठुलो रङ्गशालाको निर्माण कसरी गर्नुहुन्छ? अनि उहाँले उत्तरमा भन्नुभयो, नेपालबाट दैनिक युवा जनशक्ति हाम्रो राष्ट्रमा भित्रिरहेका छन्, रङ्गशाला निर्माण गर्नु केही ठुलो कुरा होइन। तपाईँ आफैले मनन गर्नुहोस्, एक एकले मनन गर्नुहोस्, कति लज्जित स्थिति छ हाम्रो राष्ट्र नेपालको। ती सम्पूर्ण पलायन भएका युवाहरूलाई म उदाहरण दिन चाहन्छु स्वर्गीय उपेन्द्र देवकोटा अनि समीर गुरुङको, जसले विदेशी भूमिमा रङ्गमङ्ग भई बस्ने अवसर पाए पनि आफ्नै देशको सेवा गरे, आफ्नै देशको चन्दन लगाए अनि देशलाई नै सर्वोपरि ठाने। त्यस्तै हामी सम्पूर्ण युवा पनि कोरिया होइन आफ्नै कोरिया पनि कोरिया गराउनु पर्दछ, रोजगारीको अवसर यही सुनिश्चित गर्नु पर्दछ, देशको अर्थतन्त्रलाई बलियो गराउनु पर्दछ, अनि मात्र हुन्छ देश समृद्ध, अनि मात्र हुन्छन् जनता सुखी। र अन्ततः सम्पूर्ण नेपाली कला र सिपलाई ढल्न नदिने हो भने, स्वयं नेपाली युवा नै एक योद्धाको रूपमा प्रकट हुने हो भने अवश्यम्भावी छ देश दिगान्तरसम्म, युग युगान्तरसम्म समृद्ध रहनेछ। यति भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बहिनी रियाज नेपाल, आफ्नो सान्दर्भिक एवं मन छुने वक्तृत्व दिएर जानुभयो। यस्तै आफ्नो कला प्रस्तुत गरिदिनु हुन रिभर भ्याली बोर्डिङ स्कुलका सन्ध्या अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग, प्रतियोगी एवं प्रतियोगी मित्र तथा यहाँ उपस्थित सम्पूर्णमा म रिभर भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलकी छात्रा सन्ध्या अर्यालको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त आजको यस समय सान्दर्भिक विषयवस्तुको चयन र विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने स्वर्णिम अवसर प्रदान गर्नुहुने आयोजकलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको विषयवस्तुको उठानको लागि म सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान।
हिमाल पहाड तराईमा, हिमाल पहाड तराईमा समृद्धिका गीत गाउन्, नेपालीको मनमा खुसी विश्व सारा यतै आउन्। आफ्नै कला संस्कृतिमा नेपाल हाम्रो शान, आफ्नै कला संस्कृतिमा नेपाल हाम्रो शान। देश बनाउने जिम्मा तिम्रो युवाको अभियान, देश बनाउने जिम्मा तिम्रो युवाको अभियान। जङ्गली कन्दमूल ओडारको सामिप्यतामा विषम परिस्थितिसँग सिगौली खेल्दै आज मानव विकासले सगर झुलिरहेको छ। कुनै पनि देशका जनताहरू तबसम्म सुखी हुन सक्दैनन् जबसम्म देश आर्थिक हिसाबले समृद्ध र आत्मनिर्भर हुँदैन। त्यसैले देशलाई आत्मनिर्भर र समृद्ध बनाउनको लागि थुप्रै अभियानहरू सञ्चालन गर्न अति आवश्यक छ, जसको नेतृत्व हामी युवाहरूले गर्नुपर्दछ। यस्ता अभियानहरूमा युवा शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा दुई मत गर्न सकिँदैन। त्यसैले युवाहरूलाई देशको करदार पनि भन्ने गरिन्छ। यस 21औं शताब्दीको युगमा, यस विज्ञान र प्रविधिको युगमा युवाले नै त्यसको भरपूर प्रयोग गर्न सक्छ भन्ने कुरामा म दाबी गर्न सक्छु र साथसाथै युवाले नै त्यसको स्रोत र साधनको सही सदुपयोग गर्न सक्ने क्षमता राख्ने हुनाले उनीहरू यस्ता कार्यहरूमा हमेसा तत्पर रहनु अति आवश्यक छ। यदि युवाले आफ्नो क्षमताका साथ लगनशील भएर अघि बढ्ने हो भने पक्कै पनि नेपालले काँचुली फेर्न सक्छ, हजारौं करोडौं नेपालीहरूले राहतको अनुभूति गर्न सक्छन्। तसर्थ युवाले नै आफ्नो देशको शैक्षिक, स्वास्थ्य, कृषि र व्यापारिक क्षेत्रहरूमा थुप्रै लगनशील भएर आफ्नो क्षमता देखाई अघि बढ्ने हो भने पक्कै पनि नेपाल उन्नति र प्रगतिको पथमा लम्किन्छ र हजारौं नेपालीहरूको भविष्य हिरा सरी टलक्क टल्किन्छ। जागौँ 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 अब, जागौँ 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 अब, सुत्ने बेला छैन, पाखुराको बललाई अब खेरा फाल्ने होइन, पाखुराको बललाई अब खेरा फाल्ने होइन। यदि नेपाली युवाहरूले आफ्नो क्षमता, जोस, जागर र दरिलो आत्मबलका साथ अघि बढेको खण्डमा पक्कै पनि नेपाल एउटा विकसित राष्ट्र बनेर विश्वमा चिनिनेछ र नेपालीहरूले खुसीको अनुभूति गर्न पाउनेछन्। सभाध्यक्ष महोदय, के छ गर्न सक्दैन र युवाले? के गर्न सक्दैन र युवाले? यदि युवामा इच्छा शक्ति र दरिलो आत्मबल हुँदो हो, युवाले आफ्नो देशको कृषिमा थुप्रै नयाँ नयाँ आयामहरू ल्याउन सक्छ। वर्षौंदेखि खुट्टा धुमाएर बसेको कुरीति र कुसङ्गतिको भण्डाफोड गरेर एउटा नयाँ समाज जन्माउन सक्छ। जनचेतनामूलक कार्यक्रमहरू गरेर थुप्रै पिछडिएका जनताहरूलाई अघि बढाउन सक्ने क्षमता राख्ने हाम्रा युवाहरूमा कमी केवल आत्मबलको छ। अब आफ्नो आत्मबललाई दरिलो बनाउने बेला हो। अब समृद्ध राष्ट्र नेपाल सपनामा मात्र होइन, हकिकतमा ल्याउने बेला हो। गर्छौँ होइन, गर्नै पर्छ, गर्नै पर्छ होइन, गरेरै छाड्नुपर्छ। सभाध्यक्ष महोदय, जाने हो कि अमेरिका अब त्यहाँ, जाने हो कि अमेरिका अब त्यहाँ वैकुण्ठ ओर्लियो अरे, तर हाम्रा कोटी पुर्खाहरूले नामै नसुनी मरे, तर हाम्रा कोटी पुर्खाहरूले नामै नसुनी मरे। हाम्रा देशका युवाहरू विदेश जान्छु, टन्न धन कमाउँछु अनि आएर देशको विकास गर्छु। के यस्ता आशाले हाम्रो देशको विकास होला र? के यहाँ बाँकी टाकी युवाहरूले हाम्रो अभियान सफल होला र? अह, पक्कै पनि हुँदैन। हाम्रो देशमा रोजगारी नभएको बहानामा विदेश पलायन हुने सोच राख्ने युवालाई म सम्झाउन चाहन्छु, के विदेशमा गएर खन्ने कोदाली आफ्नो नेपालमा खन्नु हुँदैन?
मैत्री क्लबको वक्तृत्व कला।
के विदेशमा गएर पाल्ने माछा हाम्रो गाउँ घरमा पाल्नु हुँदैन? विदेशमा जाने रे खेल खेल्ने रे खेलाडी बन्ने रे, के हाम्रो नेपालमा खेल खेल्नु हुँदैन? अवश्य पनि हुन्छ। नेपालमा रोजगारी नभएको होइन, विदेशमा बसेर दोष लगाउन सट्टा आफ्नो देशमा आउने नि, काम गर्नु नि, अनि बन्छ देश समृद्ध, अनि बन्छन् जनता खुसी। म मेरा पूर्ववक्ता मित्रले भन्नुभएको कुरालाई पुनः दोहोऱ्याउन चाहन्न, तर म अन्त्यमा के भन्न चाहन्छु भने यदि नेपाली युवाहरूले आफ्नो क्षमताका साथ अघि बढ्ने हो भने हामी ठुला ठुला चट्टानहरू भत्काउन सक्छौँ, विशाल सागर तर्न सक्छौँ र ऊर्जा र शक्ति पाउन सक्छौँ। र त्यही ऊर्जा र शक्तिलाई विकासमा खर्चिने हो भने पक्कै पनि नेपाल एउटा विकसित राष्ट्र बनेर विश्वमा चिनिनेछ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
रे यहाँबाट गर्नु पर्यो कि यताबाट गर्नु?
धन्यवाद बहिनी सन्ध्या अर्यालज्यू, आफ्नो सान्दर्भिक एवं मन छुने वक्तृत्व दिएर जानुभयो। अब यसै क्रममा आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन बेथल इङ्ग्लिस स्कुलका सङ्गम कट्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
युवाहरू काँधमा काँध बोक्न तयार छन्, नेपालीहरू काँधमा काँध बोक्न, देशलाई समृद्ध बनाएर देशको स्वाभिमान उच्च राख्न। आवश्यक छ आज यी नेपाली युवाहरूलाई जाग्न, नपरोस् कसैले माग्न महोदय, नपरोस् कसैले माग्न। आज मिति 2000 आदरणीय सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, अतिथिगण, निर्णायक मण्डल, गुरुवर्ग एवं सम्पूर्ण मेरा प्यारा प्यारा प्रतियोगी साथीहरूमा म बेलफल स्कुलको प्रतिनिधि सङ्गम बस्यालको हार्दिक नमस्कार। आज मिति 2075 साल साउन महिनाको 25 गतेका दिन यस मैत्री युवा क्लबद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैले आफैलाई गर्वान्वित ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान। महोदय, समृद्ध नेपाल, समृद्ध नेपाल भन्नाले सामाजिक, आर्थिक र राजनीतिक हिसाबले सम्पन्न नेपाल हो भने देशको उन्नति र प्रगति गर्ने युवा शक्ति युवा शक्ति हो। महोदय, नेपाल एक स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न र अखण्ड मुलुक हो। यसले लामो राजनीतिक इतिहास बोकेको छ। इतिहासमा 10 वर्षको लामो जनयुद्ध, भागद्वारको षड्यन्त्र र राजनीतिक अस्थिरताले छुटेको नेपाल आज पुनः जुटेको छ र समृद्धिको मार्गमा लम्बिँदैछ। आज नेपाललाई समृद्धिको मार्गमा लम्काउने अभियान गर्दा युवा महोदय, युवाहरू देश विकासका अदम्य ऊर्जा हुन्, जसको अदम्य आँट मध्ये देशका संसाधनको उचित परिचालन गर्छन्, देशमा विकासका पूर्वाधारहरू स्थापना गर्छन् र देशलाई समृद्धिको मार्गमा लम्काउँछन्। नेपालको भौतिक अवस्थालाई विपन्नताबाट सम्पन्नतातर्फ, नराम्रो अवस्थाबाट राम्रो अवस्थातर्फ र यथास्थितिबाट उन्नतितर्फ लैजाने देशका अभियानकर्ता नै युवा महोदय, युवा। आजका युवा नै देश निर्माणका कर्णधार हुन्, विकास निर्माणका संवाहक हुन् अनि सुयोग्य नागरिक हुन्। आज यिनै युवाहरूले खेर गइरहेका नदीमा बाँध बाँधेर विद्युतीय ऊर्जा निकाल्न सक्छन्, चट्टान फुटाउने यातायातका साधनहरू डुलाउनका निम्ति बाटो निर्माण गर्न सक्छन् र संसारको शीर्ष सगरमाथा र बुद्धभूमि लुम्बिनीलाई पर्यटनको मुख्य केन्द्र बिन्दु बनाएर अथक आर्थिक समृद्धि देशमा भित्राएर त्यसलाई समृद्धिको मार्गमा लम्काउन सक्छन्। आज नेपालका विभिन्न युवाहरूले आफ्नो क्षेत्रबाट देश विकासका लागि विभिन्न योगदान दिएका छन् र देशलाई समृद्धिको मार्गमा लम्काएका छन्। आज राजनीतिका क्षेत्रमा हेर्नुहुन्छ भने रन्जु दर्शना, गगन थापा, गोकर्ण विष्ट जस्ता युवाहरूले आज राजनीतिमा लागेर देशबाट भ्रष्टाचार अन्त्य गर्ने, देशमा स्थायी सरकारको निर्माण गर्ने, देशलाई राजनीतिको मार्फत समृद्धिको मार्गमा लम्काइरहेका छन्। आज स्वास्थ्यका क्षेत्रमा हेर्नुहुन्छ भने आज सन्दुक रुई जस्ता युवा वर्गले नेपाली स्वास्थ्यलाई सहज, सरल र नेपाली जनताको पहुँचमा पुर्याएर स्वास्थ्यका मार्फत नेपाललाई समृद्धिको मार्गमा लम्काएका छन्। आज खेलकुदका क्षेत्रमा हेर्नुहुन्छ भने सन्दीप लामिछाने, पारस खड्का जस्ता युवाले देशको नाम, शान र इज्जतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँदै नेपाललाई खेलकुदको क्षेत्रबाट समृद्धिको मार्गमा लम्काइरहेका छन्। आज समाजसेवाका क्षेत्रमा हेर्नुहुन्छ भने आज रन्जु दर्शना, धुर्मु सुन्तली जस्ता कैयौँ युवाहरूले भूकम्प पीडितलाई राहत प्रदान गरेर समाजसेवाको मार्गबाट राष्ट्रलाई समृद्धिको मार्गमा लम्काइरहेका छन्। आज लेखनका क्षेत्रमा हेर्नुहुन्छ भने अमर न्यौपाने, रोहित भण्डारी जस्ता कैयौँ युवा व्यक्तिले नेपाली साहित्य र संस्कृतिको आफ्नो साहित्यमा सम्वर्धन गरेका छन् र देशलाई साहित्यको मार्फतबाट समृद्धिको मार्गमा लम्काएका छन्। आज पत्रकारिताका क्षेत्रमा हेर्नुहुन्छ भने रवि लामिछाने जस्ता युवाले नेपालमा भएको विकृति र विसङ्गतिलाई टेलिभिजन मार्फत प्रसारण गर्दै आज देशलाई समृद्धिको मार्गमा लम्काएका छन्। आज कृषिका क्षेत्रमा हेर्नुहुन्छ भने विभिन्न युवाले कृषिमा आधुनिकीकरणलाई, कृषि उत्पादनमा त्यो बढाइ देशमा अथक आर्थिक समृद्धि भित्राएर देशलाई कृषिका माध्यमबाट समृद्धिको मार्गमा लम्काइरहेका छन्। आज विज्ञानका क्षेत्रमा हेर्नुहुन्छ भने विभिन्न युवाहरूले ती खेर गएका नदीहरूलाई बाँध बनाएर विद्युतीय ऊर्जा निकालेका छन् र विभिन्न नयाँ नयाँ खोज, अनुसन्धान र अन्वेषण गरेर देशलाई विज्ञान र प्रविधिको मार्फत अगाडि बढाइरहेका छन्। समष्टिमा म के भन्न चाहन्छु भने आज हाम्रो देश नेपालले यस्तो युवा शक्ति पाएको छ जसले राजनीतिका क्षेत्रबाट।
अनुपम बस्यालज्यू आफ्नो सान्दर्भिक एवं समसामयिक विषयमा आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। यसै गरी आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन सेन माध्यमिक विद्यालयका विद्यार्थी परिवेश बस्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समृद्ध नेपाल, सुखी नेपाल, नेपाली युवाहरूको अभियान। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका प्रमुख अतिथि, निर्णायक मण्डल र गुरुवर्ग तथा प्रतियोगी अप्रतियोगी साथीभाइहरू। म आज यस मैत्री क्लबले गरिरहेको वक्तित्व अन्तर्मावि वक्तित्व कला प्रतियोगितामा सेन माविको परिवेश बस्यालको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अहिलेको समयमा युवा नै देश विकासको प्रमुख ऊर्जा हो सभाध्यक्ष महोदय। किनभने अहिलेको नेपालको इतिहास पनि हेर्न सक्छौ। भृकुटी अरनीको पृथ्वीनारायण शाह जस्ता सबैले जे देशको लागि गरे तिनीहरूले युवा कालमै गरेका थिए। गौतम बुद्धले पनि ज्ञानको ज्योति फैलाउने, ज्ञान लिने काम युवा अवस्थामै गरेका थिए। मैले भनेको यो होइन कि गौतम बुद्ध जस्तै ज्ञानको खोजीमा हिँड्नुहोस्। मैले यो भन्न चाहन्छु कि जुन हामीले बञ्चर छोडेर आएका पहाडी तथा हिमाली क्षेत्रका जमिनहरू छन्, त्यहाँ गएर खेती गर्नुहोस्, माछा पालन गर्नुहोस्, कृषिका विभिन्न उपज गर्नुहोस् र देशलाई अगाडि बढाउन आफ्नो केही न केही भूमिका उपलब्ध गराउनुहोस्। सभाध्यक्ष महोदय, मैले यो पनि भन्न चाहे कि अहिलेको समयमा नेपालीहरू युवाको लागि भनेर बोल्ने छैनन्। अहिले हेर्ने हो भने देश विकास गर्ने प्रमुख आज प्रधानमन्त्री, राष्ट्रपतिसम्म उनीहरू कुन दल पुग्यो त्यही नै सोध्छन्। तर सभाध्यक्ष महोदय, अब दल होइन, युवा पुगे, युवाले अब विकास गर्छन् भनेर सोच्न आवश्यक छ। सभाध्यक्ष महोदय, मैले युवाले मात्र जोड दिँदा युवाले मात्र गर्नुपर्छ भनेको होइन। मैले भन्न खोजेको यो हो कि बालबालिकाले पछि बन्ने युवाहरूलाई उचित शिक्षा, उचित वातावरण दिनुपर्छ र अहिले जुन युवा अवस्था पार गरिसकेका वृद्धहरूको पनि हामीले उनीहरूको भावनाको कदर गर्दै, भावना आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। किनकि वृद्धहरूसँग पनि आफूले भोगेका विभिन्न पीडाहरू हुन्छन्, जसबाट हामीले नयाँ सिक लिनुपर्छ। सभाध्यक्ष महोदय, मैले अहिले अस्ति भर्खर सुनेको मुगली केही समय अगाडि मुस्ताङमा स्याउहरू कुहेर यही पाल्पामा म स्याउ किन्न जाँदा 120 रुपियाँ किलो थियो। हामीले त्यही मुस्ताङको स्याउ ल्याएर यहाँ राख्ने हो भने देशको विकास हुन टाइम लाग्दैन। नेपालमा फालिएका जलविद्युत, दोस्रो धनी मानिने देशको जलविद्युतहरूलाई पनि हामीले उचित व्यवस्थापन गर्न सक्नुपर्छ। नेपालमा योभन्दा अघिल्लो जनगणना अनुसार, अघिल्लो तथ्याङ्क अनुसार कुल पर्यटकहरू जम्मा 42% मात्र आएका थिए। हामीले यसलाई बढाएर 85सम्म पुर्याउन कम्तीमा सक्नुपर्छ, किनकि नेपाल प्राकृतिक सुन्दरताको दोस्रो धनी देश हो। विश्वमा मानिने तथ्याङ्क अनुसार नेपाल 10औं स्थानमा पर्छ। यसलाई एक स्थानमा ल्याउन सक्नुपर्छ सभाध्यक्ष महोदय। अहिलेको समयमा हामी युवाहरूलाई एकजुट हुनुपर्छ। एक थुकी थुकी 100 थुकी नदी भन्दा चाहिँ हामी युवाहरूको सङ्गठित ग्रुप गराउनुपर्छ। जस्तै मैत्री क्लब जस्ता युवा क्लबहरू गराएर देश विकासमा अघि बढ्नुपर्छ। सभाध्यक्ष महोदय, हामीले यहाँ भुल्नु हुँदैन कि हामीले भूकम्पको केही समयपछि इन्डियाले नाकाबन्दी गरेको थियो। यसको मतलब मैले इन्डियामा गएर आक्रमण गर्न भनेको होइन। इन्डियाभन्दा मजबुत बनेर इन्डिया, चीन जस्ता अन्य सबै देशले नाकाबन्दी गरे पनि हामी गोर्खाली जस्तै शिर उठाएर हिँड्न सक्नुपर्छ। कसैको सामी नझुक्ने हामी गोर्खाली भनेर त्यसै विदेशमा हामीलाई त्यसै नेपालीको प्राथमिकता दिइन्न। इन्डियन आर्मी, ब्रिटिस आर्मीमा नेपाली साहसी निडर हुन्छन् भन्नुपर्छ। यही निडरतालाई देखाएर हामीले देश विकास गर्न सक्यौँ भने अमेरिका, चीन, रुस जस्ता देशहरूमा हामीभन्दा अगाडि हाम्रो अवश्य कदम पुग्छ। सभाध्यक्ष महोदय, यदि अहिले अवस्था हेर्नु भने विभिन्न ठाउँमा बच्चा बच्चीले शिक्षा पाएका छैनन्। अहिले मात्र यो जरुरी छ कि युवा अवस्थाको काममा दायित्व सुम्पिनु जरुरी छ, उनीहरूको काममा कर्तव्य दिनु जरुरी छ।
यति गर्न सकियो भने विदेश भएका युवाहरू पनि विदेशमा सिकेको सिप आएर नेपालमा आएर काम गर्छन् र त्यसबाट हजारौँले रोजगारी दिए हजारौँ घरको चुलो बालिदिन्छन्। यति भन्दै म आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद भाइ परिवेश कट्यालज्यू, आफ्नो गहकिलो एवं सान्दर्भिक वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। र यसै क्रममा अब आफ्नो कला प्रस्तुत गरिदिन विजडम विद्यालयका भाइ रवि नेपालजीलाई म हार्दिक अनुरोध गर्दछु।
Youth are the solution, not the problem. Youth are the solution, not the problem. Nothing about us without us is for us. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय आजका यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिगणहरू, निधारमा रातो टीका र गलामा विजयको माला पहिरने अपेक्षाले प्रतिस्पर्धामा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज मिति 2075 साल श्रावण मास 25 गतेका दिन म विजडम विद्यालयको कक्षा 10 को विद्यार्थी रवि नेपाल तपाई समक्ष मैत्री क्लबद्वारा समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान शीर्षकमा आयोजित आजको यस वक्तित्व कला प्रतियोगितामा आफ्ना विचार र तर्क प्रस्तुत गर्न जाँदैछु, स्वीकार्नुहोस्। समृद्ध नेपाल भन्नाले हामीले नेपाल र नेपालीलाई आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार भएको सम्पन्न नेपालको परिकल्पना गर्दछौँ। समृद्ध नेपालमा नेपाल सामाजिक, सांस्कृतिक, आर्थिक, भौतिक र विशेष गरी राजनीतिक ढङ्गले पनि सक्षम हुन्छ। सुखी नेपालीले पनि सम्पूर्ण नेपाली जनताको सामाजिक, आर्थिक र व्यक्तिगत ढङ्गको सुख सुविधालाई नै जनाउँछ। देश आफै बन्दैन, देश बनाउने प्रमुख दायित्व नागरिकको हो। वृद्ध वृद्धाका ती शिथिल शरीरबाट पोखिएका पसिना र रक्तले देश बन्न सक्दैन। बालबालिकाको कोमल मन मस्तिष्कलाई पनि देश विकासमा प्रयोग गर्नु उचित हुँदैन। अब प्रश्न उठ्न सक्छ, देश कसले बनाउने त? समृद्ध नेपालको स्थापना कसले गर्ने त? हो, देशका ऊर्जा भनेका नै युवा वर्ग हुन्। यिनीहरूका बलिष्ठ काँध र सृजनशील पाखुरीमा नै देशको भविष्य लुकेको हुन्छ। बृहत नेपाली शब्दकोश वा राष्ट्रिय युवा नीति अनुसार युवा भन्नाले 16 देखि 40 वर्ष वा राष्ट्रले नागरिक घोषणा गरिसकेका ती वर्ग हुन् जसमा जोस, जागर, बल, बुद्धि र विवेक लुकेको हुन्छ र जसले गर्दा नै देशमा परिवर्तन पनि आउन सक्छ। विकसित मुलुकहरूको कुरो गर्दा त्यहाँका युवाहरू आफ्नो देश, आफ्नो धरतीमा मात्र नभई अन्तरिक्ष, चन्द्रमा वा यहाँबाट कहिले काहीँ देखिने त्यो मङ्गल ग्रहमा पनि सफल भइसकेका छन् भने हामीलाई त्यो एउटा देश समृद्ध बनाउनु मात्र छ। अहिलेको सन्दर्भमा जापान, भारत, मलेसिया जस्ता देश तीव्र गतिमा विकास हुनुको कारण नै त्यहाँका जागरुक युवाहरू नै हुन्। एउटा भनाइ नै छ, युवा ताते देश तात्छ, युवा सेलाए देश सेलाउँछ। नेपालमा राणा शासन विरुद्ध आन्दोलन 2015, 17, 36, 46 र 2065-63 को जनआन्दोलनमा पनि युवाहरूले ठुलो भूमिका खेलेका थिए र अब पनि देशलाई समृद्ध बनाउन र नेपालीहरूलाई सुखी बनाउनको लागि युवाहरूले उत्तिकै भूमिका खेल्छन् भन्ने कुरामा धेरै विवरण दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर अहिले भने अधिकांश नेपाली युवाहरू लागु औषध जस्ता सामाजिक विकृतिको शिकार भइसकेका छन्। उनीहरूमा रोजगारीको कमीले गर्दा पनि उनी क्रियाशील युवाहरू विदेशी भाग्दैछन्। अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने नेपालबाट हरेक दिन करिब 1300 युवाहरू विदेशतर्फ लम्किरहेका छन्। यसको जवाब कसले दिन सक्छ? सन् 2017 सालसम्म विश्व खुसी सूचाङ्क तालिकालाई हेर्दा नेपाल त्यसमा 97 स्थानमा पर्थ्यो, तर अहिले नेपाल 101औं स्थानमा छ। यसको जवाब कसले दिन सक्छ? त्यसकारण सरकारले यदि युवाहरूलाई अवसर दिन सके, युवाहरूलाई रोजगार दिन सके, उनीहरूको मन मस्तिष्कको सदुपयोग गर्न सके, अवश्य नै देशले एउटा सास फेर्नेछ र त्यो सास भनेको सुखको सास हुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता अंश छ, भन्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफूलाई मिटाई अरूलाई दिन जहाँ छ। अर्थात् आज यदि नेपालमा एउटा युवा रोजगार हुन्छ भने उसले बाँकी 10 जना युवालाई रोजगार दिन सक्नुपर्छ, जसले गर्दा देशको बेरोजगारी जस्ता समस्या तुरन्तै अन्त्य हुने गर्छन्। हे नेताज्यू, युवाहरू जम्मा 40% भएका कारणले के आज युवाहरू पछि परेका छन्? किनभने आज संसदमा पनि युवाहरू अल्पमतमा छन्। संसदमा युवाहरू अल्पमतमा छन् किनभने उनीहरूको अवसरलाई सरकारले पहिल्याउन सकेको छैन। किन? यसको कारण कसैलाई थाहा छ? के यो संसदमा पाइला टेक्नको लागि युवाहरूलाई वृद्ध हुनु नै जरुरी छ? पक्कै पनि छैन। हामीले उदाहरण लिन सक्छौँ, क्यानाडियाका प्रधानमन्त्री हुनुहुन्छ, उहाँ केही दिन अघि ट्रेन स्टेसनमा सर्वसाधारणलाई अभिनन्दन गर्दै हुनुहुन्थ्यो। उहाँ युवा हुनुहुन्छ र उहाँले क्यानाडियाको विकासलाई अति तीव्र गतिमा बढाउनु भएको छ।
युवाहरू, विदेशका युवाहरू तिनीहरू जनशक्तिहरूले आफ्नो देशलाई पहिल्याएर, आफ्नो देशको अवसरलाई पहिल्याएर देशलाई अगाडि बढाउन सक्छन्। तर आज हाम्रो देश नेपाल किन पछि परेको छ? नेपालका युवाहरू राजनीतिक पार्टीका पछाडि प्रचार प्रसार गर्न सक्छन्। हे नेताज्यू, हाम्रा युवाहरू तपाईँको पार्टी पछाडि प्रचार प्रसार गर्न सक्छन्, तपाईँको पार्टीको नारा लगाउन सक्छन्। तर आज ती युवाहरू विदेशीमा बाध्य छन्। ती युवाहरू आफ्नो आमा बुबाका आँखाबाट खसेका आँसुलाई मुछेर टीका बनाई आफ्नो निधारमा लगाई विदेशिएका छन्। के तपाईँले यसको कारण बताउन सक्नुहुन्छ? मलाई लाग्छ कदापि सक्नुहुँदैन। अहिलेको सन्दर्भमा नेपालमा एउटा स्थिर सरकार छ। यो सरकारले नयाँ कृति, नयाँ भूमिका खेल्न सक्छ देशको निर्माणमा। यो सरकारले देशका युवाहरूलाई अवसर दिन सक्छ र यदि यसले आफ्नो कर्तव्यको पालना गर्यो भने अवश्य नै सरकारको नाम, नेताहरूको नाम स्वर्ण अक्षरमा लेखिने थियो र देश पनि समृद्ध हुनेछ र नेपालीहरू पनि सुख हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय युवा शक्ति, जय नेपाल।
धन्यवाद भाइ रवि नेपालजी आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। अब भने आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन यस प्रशान्ति चिल्ड्रेन एकाडेमीका विद्यार्थी भाइ दिपममान दयाचार्यलाई म हार्दिक अनुरोध गर्दछु।
श्रीमान सभाध्यक्षज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2075 साल साउन महिनाको 25 गते हुन मैत्री क्लबले आयोजित गरेको यस वक्तृत्व कला प्रतियोगितामा म भाग लिनु पर्दा आफूले आफूलाई गर्वित ठानेको छु। यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियान। नेपाल जो प्राकृतिक विविधताले भरिपूर्ण छ, हिमाल, पहाड, तराई, छाँगा छुहारा आदिले नेपाललाई थप आकर्षित बनाइरहेको छ। धरतीको सौन्दर्यतालाई आफूभित्र समाएर एसियाकै हसिलो मुलुक बन्न सकेको छ नेपाल। नेपाल प्राकृतिक विविधताले त भरिपूर्ण भए पनि प्रकृतिको उचित उपयोग गर्न सकिरहेको छैन र यही कारणले गर्दा नै नेपाल विकास हुन नसकेको हो। अहिले नेपाल संसारकै गरिब मुलुकको श्रेणीमा पनि पर्दै आएको छ। अब विकासको लागि सरकारले एउटा नारा ल्याएको छ जो समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान। के हो त समृद्ध नेपाल? नेपालमा अहिले स्वास्थ्य, शिक्षा, यातायात आदि सुविधाहरू राम्रो चलिआएको हामी देख्न सकेको छैनौँ। यदि यो स्वास्थ्य, शिक्षा र यातायात सुविधाको साथसाथै अरू सुविधाहरूलाई पनि विकास गर्यो भने बल्ल हामीले हाम्रो देशलाई समृद्ध भन्न सक्छौँ। यसको समृद्ध गराउनलाई सबभन्दा सुरुको भूमिका सरकारको हुन्छ भने दोस्रो युवाहरूको। तर अहिले हामी देख्दै आएका छौँ वर्षौँ पछि युवाहरू वैदेशिक रोजगारको लागि विदेश पलायन गर्दै आएका छन्। जति विदेश जान्छन् त्यति यहाँको कामहरू हुन सक्दैन। युवाहरू बिना जस्तै घरमा गोइठो जलाउनलाई पिल्ला चाहिन्छ भने जस्तै देशलाई विकास गर्न युवाहरू चाहिन्छ। युवाहरू बिना कुनै देश अगाडि बढ्न सक्दैन।
धन्यवाद भाइ दिपममान बज्राचार्य आफ्नो कला प्रस्तुत गर्नुभएकोमा। यसै क्रममा अब आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन जनता माविका बहिनी समीक्षा ढकालजीलाई म हार्दिक अनुरोध गर्दछु।
बगाउँछ युवा जब रगत र पसिनाको धारा, सुखी हुन्छन् जनता सारा, साकार हुन्छ समृद्धिको नारा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभाध्यक्ष महोदय तथा यहाँ मञ्चमा आसीन सम्पूर्ण। आजको यस वक्तृत्व मैत्री क्लबद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई गौरवशाली ठानेको छु र आजको यस वक्तृत्व कलाको शीर्षक रहेको सुखी नेपाली युवाहरूको अभियान। सर्वप्रथम त प्रकाश पारौँ, को हुन् त युवा, के हो त युवाको क्षमता। राष्ट्रनीति 2072 अनुसार 16 देखि 40 उमेर समूहका मानिसलाई युवाको संज्ञा दिए तापनि युवा उमेर मात्र होइन महोदय, जोस, जाँगर, हिम्मत र अदम्य आँटको प्रतिमूर्ति हो, जसका लामा लामा भुजाले जुनसुकै चुनौतीहरूलाई पनि धुजा धुजा पार्न सक्दछ। नेपालको वर्तमान परिस्थितिलाई निहाल्ने हो भने नेपालको कुल जनसङ्ख्याको 40.3% ओगटेको युवा मध्ये 14% युवाहरू वैदेशिक रोजगारको लर्कोमा छन् त 3.2% युवामाथि बेरोजगारीको बर्को छ। आज कलिला ओठमा जुका रेटी बस्न नपाउँदै रोजगारीको नाम, काम र मागका लागि नेपाली युवा विदेशिँदा देशको अनुहारमा अधोगतिको छाया र अवनतिको छाया देखा परेको छ। यही कारण होला महोदय, मानव विकास सूचकाङ्क निहालौँ त थाहा छ होला सबैलाई, थाहा नभए अवश्य हेर्नुहोला। 144औं स्थानमा छौँ हामी। किन सधैँ यस्तै स्थानमा सीमित हुन्छौँ? किन सक्दैनौँ हामी नर्वेलाई पछ्याउन? यति भनिरहँदा सर्वप्रथम त दिमागमा आउने गर्छ युवा, पुगेन युवाको पहल अनि दृढ सङ्कल्प। अब युवाहरू आफू खटेको क्षेत्रबाट लाग्नु पर्यो देश समृद्ध बनाउनको लागि र जनता सुखी बनाउनको लागि। सर्वप्रथम त युवाहरूले सधैँ सरकारको मुख ताक्ने प्रवृत्तिलाई हटाउनु पर्यो। मैले सरकारलाई के गर्न सक्छु र के गरिरहेको छु भन्ने भावना आफ्नो मानसपटलमा जगाउनु जरुरी। सृजनशीलताको, नवीनताको र युवाकै नेतृत्वको। महोदय, इतिहासका पाना पल्टाउँदै जाने हो भने हरेक देश समृद्ध हुनुको कारण युवा नै बनेको कुरा त हाम्रो आँखा अगाडि छर्लङ्ग छ। चिलीकी 40 वर्षीय विद्यार्थी कमिला भलेजोले त्यहाँको शिक्षा व्यवस्थामा परिवर्तन गर्ने आएकै हुन्। मलेसियाका महाथिर मोहम्मद हुन् वा सिङ्गापुरका ली कुवान हुन्, उनीहरूले देशलाई समृद्ध बनाएकै हुन्। नेपालमा पनि नबनाएको होइन महोदय। नेपालमा पनि 2007 सालको राणा विरुद्धको आन्दोलन होस् वा 36 सालको जनमतसङ्ग्रह, सबै युवाकै नेतृत्वको सार्थक सफल भएका हुन्। अब युवाहरू लागि पर्नु पर्यो अभियानमा देश समृद्ध बनाउनको लागि। कृषि, सडक, सिँचाइ, पर्यटन लगायत हरेक क्षेत्रमा युवाले नै मानचित्र कोर्नु पर्यो। आखिर के छैन हामीसँग? हिमालको न्यानो काठ, वन जङ्गलको पछौरा ओढेको पहाड, भए नै सुन फल्ने तराई, 82,000 मेगावाट विद्युत निकाल्न सक्ने क्षमता, 42,000 मेगावाट विद्युत निकाल्न सक्ने सामर्थ्य। अब यसलाई युवाले वास्तविकतामा परिवर्तन गर्नु पर्यो। अब यसलाई युवाले वास्तविकतामा परिवर्तन गर्दै देशलाई समृद्ध बनाउने आधार जोड्नु पर्यो। नेपालमा पर्यटनको प्रचुर सम्भावनालाई युवाले वास्तविकतामा परिवर्तन गर्दै इटली, फ्रान्स जाने पर्यटकलाई नेपालमा भित्राउन सकेमा अवश्य बन्छ हाम्रो राष्ट्र समृद्ध अनि अवश्य मस्काउने थियो हाम्रो यो पर्यटन व्यवसाय। अब अहिलेको वर्तमानको माग अनुसार दक्ष जनशक्तिको माध्यमबाट कृषिमा क्रान्ति ल्याउनु जरुरी छ। अन्त्यमा अब गएर, अब खाडीमा गएर बगाउने पसिना यही बगाउँदा स्वदेशमै पनि सुन नफल्न भन्न सकिँदैन महोदय। अब देशलाई खाँचो छ धर्मु सुन्तली जस्तो समाजसेवीको, सन्दुक जस्तो डाक्टरको अनि हजारौँ राष्ट्रसेवक कर्मठ नागरिकको। विदेशीमा गौरव मानिने मानसिकतालाई तोडेर राष्ट्रिय मनोविज्ञानमा रहेको हीनताबोधको रोगलाई हटाउँदै राष्ट्रिय मनोविज्ञानमा रहेको हीनताबोधको रोगलाई हटाउन सकेमा अनि शैक्षिक, सामाजिक, आर्थिक लगायत हरेक क्षेत्रमा युवाको नेतृत्वदायी भूमिकाले अवश्य बन्छ राष्ट्र समृद्ध, अवश्य सुखी हुनेछ नेपाली जनता। अनि हट्ने थियो हरेक नेपालीको टाउकोमा रहेको 20,068 रुपियाँको ऋणको भारी। अब थप्नु पर्यो क्रियाशील हातहरू, व्यवहारमा परिवर्तन गर्नु पर्यो सबैका बाटो। अब युवा नै लागि पर्नु, सबै विभिन्न देशहरूमा युवा लागि परेरै आज विभिन्न देशहरू समृद्ध भएका। अब हरेक देशको हामीले अब उदाहरण दिएर मात्र भएन, अब मेरो हात एउटा हात एउटा हात धेरैको हात मिलाएर बल्ल अगाडि बढ्नु पर्यो। मैले मात्र गरेर के हुन्छ भन्ने, के हुन्न भन्ने धारणा राख्नु भने मैले गरेर सबै हुन्छ भन्ने धारणा राख्दै म आफ्नो यही भनाइ अन्त्य गर्न चाहन्छु। जय राष्ट्र, जय।
धन्यवाद बहिनी सदीक्षा ढकालज्यू, आफ्नो सान्दर्भिक एवं समसामयिक विषयमा आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। र यसै क्रममा अब आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन देववाणी माविका बहिनी अर्चना गेवालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
काँडा छन् पथमा अवश्य सजिलै कोर्दै अगाडि बढौँ।
गोड्दै अगाडि बढौँ, पुग्नेछौ नहार युवा हौ, आऊ उकालो चढौँ, आस्थाको गीत गाउँ, आस्थाको गीत गाउँदै धरती उडेर देखाउने, उठ्नै पर्छ यी हात अब एउटै उद्देश्य उत्साह झ्याउने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, यहाँ उपस्थित महानुभाव सम्पूर्णमा म अर्चना गेवालीबाट नमस्कार। र यस बाल मैत्री क्लबबाट आयोजना हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध नेपाली सुखी नेपाली युवाहरूको अभियान। युवाहरू भनेको एक जोस हो, एक जाँगर हो, एक जोस हो, एक जाँगर हो, एक साहस हो, एक समृद्धिको महत्त्वपूर्ण आधार हो, एक शक्तिशाली युवाहरूको सुसङ्गठित रूप नै युवाहरू हो। युवाहरूले गरे भने कुनै काम पनि हुन्न, हुँदैन भन्ने हुँदैन। त्यसैले युवाहरू भनेको राष्ट्र निर्माणको बलियो आधार मानिरहेका छौँ। हामी युवाहरूकै कारणले विश्व सामु नेपाल एक, हामीले नेपाली हौँ भनेर आफ्नो शिर उच्च राख्न सक्ने एक विकल्प भनेको नै युवाहरूको शक्ति हो, जसले गर्दा हामीले विश्व सामु नेपाल हो भनेर चिनाउन सकिरहेका छौँ। त्यसैले हाम्रा युवाहरूले के गरेका छैनन्? हाम्रा युवाहरूले भारतको सिक्किम बचाएका छन्, फकल्यान्ड टापु जिताइरहेका छन्, विभिन्न राष्ट्र साउदी अरब, कतार, दुबई जस्ता राष्ट्रहरू निर्माण गरिरहेका छन्, शान्ति सेनामा विश्व कीर्तिमानी राख्न सफल भएका छन् हाम्रा युवाहरूले। तर खै त महोदय, हाम्रो राष्ट्रमा हाम्रा उर्वर युवाहरूलाई आफ्नै राष्ट्रमा रोक्न सक्ने योजना। त्यसैले हाम्रो राष्ट्रमा दिनरात भइरहेको सीमा मिचिरहेको छ, जसको सीमाहरू मिचिरहेका छन्। हाम्रो राष्ट्रको मातृ शिशु मृत्युदर कति वृद्धि हुँदै गइरहेको छ। त्यसैले यी सबै समस्याहरूलाई चिर्दै राष्ट्र निर्माण गर्ने एक मात्र शक्ति हो युवा शक्ति, जसको कारणले हाम्रो राष्ट्र निर्माण गर्नका लागि धेरै समय लाग्दैन। त्यसैले युवाहरू भनेको त्यस्तो शक्ति हो जसले 50 वर्ष लाग्ने योजनालाई केवल 10 वर्षमै समृद्ध बनाउन सक्छ। हामीले अहिले आधुनिक प्रविधिहरूको प्रयोग गरेर विभिन्न 50 भन्दा पनि धेरै वर्ष लाग्ने योजनाहरू युवाको अभियानद्वारा 10 वर्षमा बनाउन सक्ने भइसकेका छौँ। विभिन्न राष्ट्रहरू चिन, जापान, सिङ्गापुर जस्ता राष्ट्रहरूको इतिहासको पाना पल्टाएर हेर्ने हो भने सबैको महत्त्वपूर्ण भूमिका भनेको नै युवाहरूको शक्ति हो, जसले गर्दा मात्र राष्ट्र समृद्ध बन्न सकिरहेको छ। होइन भने युवाहरू नहुने हो भने हाम्रो राष्ट्र लगाम बिनाको घोडा जस्तै हुन्छ। त्यसैले युवा शक्ति भनेको एक महत्त्वपूर्ण आधार हो, समृद्धिको महत्त्वपूर्ण आधार हो। हामीले समृद्धिको कुरा गरिरहँदा, युवाहरूले समृद्धिको कुरा गरिरहँदा समृद्धि भनेको ठुल्ठुला संरचनाहरू मात्र बनाउने होइन। समृद्धि भनेको हरेक क्षेत्रमा महिला शिक्षा, सामान्य मानवीय मान्यताहरूमा पनि उल्लङ्घन गर्नु हुँदैन। त्यस्ता कुराहरूलाई पनि ख्याल गरेर नै समृद्ध राष्ट्र बनाउन सकिन्छ। हामीले सुखी नागरिक भएको देश भनेर डेनमार्कलाई चिन्न सकिन्छ, किन त्यहाँ भौतिक संरचनाहरू पनि छ र अन्य सामान्य मानवीय मान्यताहरूलाई पनि ख्याल गरिरहेको छ र यस्ता महिला हिंसा जस्ता कुराहरू हुँदैन। जुन राष्ट्रमा हरेक दिन तहल्काका घटनाहरू सुन्न सकिन्छ, महिला हिंसाहरू भइरहेको छ, त्यस्तो राष्ट्र समृद्ध राष्ट्र भनेर भन्न सकिँदैन। जुन राष्ट्रमा समृद्धिका भौतिक संरचनाहरू पनि हुन्छ र सामान्य मानवीय मान्यताहरूलाई पनि ख्याल गरिएर समृद्ध राष्ट्र बनाइएको छ, त्यस्तो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउन सकिन्छ। हेर्नुहोस्, हामीले खाने मकै अर्जेन्टिनाबाट आउँछ, हामीले खाने बासमतीको चामल भारतबाट ल्याइन्छ, हामीले खाने स्याउ चिनबाट ल्याइन्छ। हामी कृषि हाम्रो राष्ट्रलाई कृषि प्रधान देश भनिए तापनि किन यस्ता कुराहरू, सामान्य कुराहरू पनि विदेशबाट ल्याइन्छ? त्यही देश हो फेरि नेपाल, जहाँ चाहिँ किसानहरूको धान बिक्री भइरहेको छैन। त्यही राष्ट्र हो जहाँ किसानहरूको धान बिक्री नभएर उनीहरूले शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा ख्याल गर्न पाइरहेका छैनन्। र हामीले आफ्नो राष्ट्रलाई समृद्ध बनाउनका लागि कृषिमा आधुनिकीकरण, विभिन्न जडीबुटीहरू, व्यापार, पर्यटन जस्ता कुराहरूलाई ख्याल राखेर मात्र हामीले समृद्ध राष्ट्र बनाउन सकिन्छ। त्यसको एउटा मात्र आधार हो युवाहरूको शक्ति। युवाहरूको शक्तिले के के गर्न सकिन्छ? हरेक कुराहरू गर्न सकिन्छ, जसले गर्दा राष्ट्रको निर्माण हुन सकिरहेको छ। हाम्रो राष्ट्र सगरमाथालाई शिरमा लिएर हाँसिरहेको छ, मुस्कुराइरहेको छ। सुखी नेपालीहरूलाई समृद्ध भर्नको लागि र एक नेपाललाई सुन्दर, शान्त र विशाल बनाउनको लागि युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ, जसको कारणले हामीले यो एक नेपाल सरकारको अहिलेको नारा पनि रहेको छ, जसको एकदम महत्त्वपूर्ण भूमिका भनेको युवाहरूको नै हुन्छ। त्यसैले युवा शक्तिमा, युवा अवस्थामा हरेक व्यक्तिले जे पनि गर्न सक्छ। हामीले उदाहरणका लागि धेरै गौतम बुद्धले पनि महाभिनिष्क्रमण यही युवा अवस्थामा गरेर नै शान्ति, विश्वलाई शान्तिको बाटोतर्फ लैजान सफल भएका छन्।
टाइम
त्यसैले युवा अवस्था भनेको राष्ट्रको मुहान फेर्ने अवस्था हो र यो अवस्थाको सदुपयोग गर्नुपर्छ भन्दै आफ्नो केही भनाइ।
टाइम टाइम करेक्ट टाइम करेक्ट टाइम हेर्नु
धन्यवाद बहिनी अर्चना गेवालीज्यू, आफ्नो वक्तित्व कला प्रदर्शन गर्नुभएकोमा।
फुल टाइम युजर क्या, फुल टाइम युजर, full time user.
टाइम ठ्याक्कै
र यसै क्रममा अब आफ्नो वक्तित्व कला प्रदर्शन गरिदिनु हुन न्यू होराइजन उच्च माविका भाइ किशोर पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
5 सेकेन्ड।
यो त हुन्न कि त्यही माइकै ठिक हुन्छ नि।
छोड्दैन यार।
जाग लङ्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले यो देश सिँगार ल्याऊ।
चुप
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, न्यायको निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, अतिथिगण, गुरुवर्ग तथा अन्य स्कुलबाट पाल्नुहुने मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा यस समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियान शीर्षक वक्तित्व कलाको एक प्रतिस्पर्धी तथा न्यू होराइजन माध्यमिक विद्यालयको एक प्रतिनिधि किशोर पराजुलीको तर्फबाट यहाँ उपस्थित सम्पूर्णमा नमन टक्राउन चाहन्छु। सभापति महोदय, हातमा बल, पाखुरामा साहस, मन मस्तिष्कमा दृढ विश्वास भएको, सबैको सोचबाट धेरै सामर्थ्य राख्ने जोसिला, बलिया, शिक्षित, अनुशासित र देशप्रेम गर्ने युवा हुँ। युवा आजको वर्तमान हो, भोलिको भविष्य हो र आउने पुस्ताका निम्ति एक इतिहास हो। युवा हाम्रो मातृभूमिको पीडामा मलम लगाउने डाक्टर हो, हाम्रो बास बनाइदिने इन्जिनियर हो, हाम्रो आकाशमा जहाज उडाउने पाइलट हो, हामीलाई हँसाउने चार्ली च्याप्लिन हो र अझ भन्नुपर्दा युवा हाम्रो राष्ट्रको मुटु हो। सभापति महोदय, मेरो राष्ट्र छ र म छु, म मात्र किन हामी आज सारा नेपालीहरूले सास फेरिरहेका छौँ। मेरो राष्ट्र मेरो मान हो, मेरो शान हो, मेरो गौरव हो र मेरो अस्तित्व हो। आज हाम्रो नेपालले स्वर्ण अक्षरमा लेखेको इतिहास बोकिरहेको छ। हामी मातृभूमिले बलभद्र कुँवर, भीमसेन थापा, अमरसिंह थापा जस्ता सपुत जन्माएकी छन् र आज त्यही हाम्रो मातृभूमि, त्यही हाम्रो नेपालको छातीमाथि हामी युवाले लात हानेका छौँ, मुटु छिया छिया पारेका छौँ र त्यही साहसी हामी मातृभूमि आज छटपटाइरहेकी छिन्, दर्दनाक भई रोइरहेकी छिन् र हामी अट्टहास हाँसिरहेका छौँ। हर दिन हर पल आफ्नै मातृभूमिमाथि शोषण गरिरहेका छौँ, बाँचिरहेका छौँ। आज हाम्रो आमाको हिमाल रूपी सेता दाँत कोइला खानी जस्तो कालो भएको छ। रुख रूपी उनका हात काटेर उनी डुडी भएकी छन्। सागरसरी शान्त र विशाल उनको मन आज खरे खोलासरी रुखो र बेसुरो भएको छ र आज हामी अट्टहास हाँसिरहेका छौँ। सभापति महोदय, महान व्यक्तित्व बिल गेट्सले भनेका छन् नि, तिमी गरिब भएर जन्मियौ त्यो तिम्रो भुल होइन, तर तिमी गरिब नै भएर मर्छौ भने त्यो तिम्रो महान भुल हुन्छ भने जस्तै नेपाल एउटा गरिब देश हो भन्दैमा सधैँ पिछडिएको वर्ग जस्तै बसेर ढोङ गर्नु हामी युवाको कर्तव्य होइन। अब हामीले हाम्रो राष्ट्रलाई उदाउनु छ, चम्काउनु छ। हाम्रो समृद्ध नेपाल र सुखी नेपाली बनाउने कर्तव्य अब युवाको हो। विज्ञान र प्रविधिको यस युगमा हामी युवाले विश्वलाई नै टक्कर दिने खालको नयाँ सिर्जनाको विकास गर्नु जरुरी छ। बुढाखाला र बच्चा बच्चीले भरिएको यस हाम्रो नेपाली गाउँ बस्तीमा को डाँडा काँडामा हाम्रो नवीन सोचले हरियाली भर्नु छ। समृद्ध नेपाल र सुखी नेपालीको सपना तब मात्र पुरा हुन्छ जब हामी नेपाली दिदीबहिनीहरू निर्धक्कसँग सडकमा हिँडडुल गर्न पाउँछन्, जब हरेकले मलाई नेपालले के दियो भन्दा पनि मैले नेपाललाई के दिन सक्छु भन्ने सोच र विचारधाराका साथ अगाडि बढ्छन् र हरेक विकास र समृद्धिका हरेक पक्षहरू जस्तै शिक्षा, कृषि, पर्यटन, यातायात, सञ्चार आदिमा बाढी फुट्ने गरी विकासको हल आउँछ र हरेकमा मैले नेपाललाई विकास गर्न सक्छु, ममा त्यो आँट छ भन्ने विश्वासका साथ अगाडि बढ्छन्।
अब कसैले पनि शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ भनेर निराशा हुन नदिने दायित्व हामी युवाको, किनकि हामी युवा भनेकै बिहानको
क्यान भागेको म्यान क्यान पेसेन्ट भाग्यो क्यान क्यान।
किरणले नयाँ जनतामा नयाँ उमङ्ग छरे जस्तै हरेक मानिसको जीवनप्रति नयाँ आशा दिने अग्रसर युवा वर्ग हौ हामी। हनुमानले पहाड उठाएर सञ्जीवनी बुटी ल्याए जस्तै विकासको बल बगाएर राष्ट्र उन्नति गर्ने अग्रसर युवा वर्ग हौ हामी। र एक थुकी सुकी सय थुकी नदी हुन्छ भने जस्तै हामी नेपालीले हरेक नेपालीले सोचेको, हामी नेपाली युवा मिलेर हरेक नेपालीले सोचेको समृद्ध नेपाल सुखी नेपाली को सपना पुरा गर्नका निम्ति ओम धौ शान्ति, राप शान्ति, रसोदय शान्ति, पृथ्वी शान्ति भन्ने कुरालाई आफ्नो मूल धारा बनाएर लेखनाथ पौडेलले भनेका मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा, मौरीको महमा सदा भन्ने कुरालाई मध्यनजर गर्दै आफ्नो राष्ट्रलाई अगाडि बढाउनु छ, चम्काउनु छ, चन्द्र सरी उदाउनु छ भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद भाइ किशोर पराजुलीज्यू आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। यसै क्रममा अब वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन पाल्पा प्यारागन इङ्ग्लिस बोर्डिङ स्कुलका बहिनी प्रियङ्का कँवरजीलाई म हार्दिक अनुरोध गर्दछु।
आकाश छुने टाकुरा हाम्रा भेटेर भेटिन्न, पौरखी पुर्खा हाम्रा, पौरखी हाम्रा पुर्खाका पाइला मेटेर मेटिन्न। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालो नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे, नेपाली हामी रहौला कहाँ नेपालै नरहे। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायकको आसनमा रही हाम्रा भनाइहरूको मूल्याङ्कन गर्न तयार निर्णायक मण्डल, उपस्थित विभिन्न विद्यालयका आदरणीय गुरुवर्ग, आज मिति 2075 साल 4 महिना 25 गतेका दिन मैत्री क्लबद्वारा आयोजित नेपाल सुन्दर समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान विषयक यस वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा यस मैत्री क्लबलाई म प्रियङ्काको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। महोदय, युवा भनेका आफ्ना बालबालिकाको बाल्यकालको अवस्थालाई पार गरी यो बुढ्यौली लाग्नु अगाडिको मानिसको जवान हो, जोस, होस र नयाँ सोचका साथ परिस्थिति र परिवेश अनुकूल कुस्ती खेल्दै नयाँ नयाँ प्रत्येक पल पलमा संयमता अपनाउँदै अगाडि बढ्दछन्। देशलाई दुख्दा मलम लगाउने, धरती हल्लादा काँध थाप्ने, राज्यको आर्थिक अवस्थालाई प्रयोग गर्दै यो राज्यलाई एक सुख शैलमा लाने युवा नै हो। राज्य परिवेश, कृषि क्रान्ति, आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति लगायतका क्रान्तिहरूको बिगुल फुक्ने दुना हुन् युवा। महोदय, म निरन्तर सपना देखिरहन्छु शान्ति र समृद्धि नेपालको। मनमा समृद्धि नेपालमा बस्ने सुखी र शान्तिपूर्ण जीवन बाँच्ने रहरहरू छन्। म सोचिरहन्छु, चाहिरहन्छु यो देशभरि शान्ति छाओस्, शान्ति भइदिए हुन्थ्यो, तर परिस्थिति बन्छ अशान्तिको। देशभरि विकास भइदिए हुन्थ्यो म चाहन्छु, तर अवस्था बन्छ विनाशको। म यी विपरीत अवस्था देखेर घरि असन्तुष्ट बन्छु, घरि उत्तेजित बन्छु। महिलाले लडाउलान् जस्तो गरी यी प्रश्नहरू मेरा मनमा उठिरहन्छन्। किन होला यो राष्ट्रमा अशान्त छाइरहेको? किन होला यो राष्ट्र अझै पनि सम्पन्न बन्न नसकेको? महोदय, कता कताबाट यो त सबै के हो त भन्दाखेरि यही दक्ष र जनशक्ति युवाहरूको अभावले गर्दा हो महोदय। हो महोदय, हाम्रो राष्ट्रबाट राष्ट्रलाई हाँक्न सक्ने र मुलुकलाई अगाडि बढाउन सक्ने जनशक्तिहरूको कमी र यही बेसहारा वृद्ध वृद्धा र बच्चा बच्चीहरूले झेलिरहेको राष्ट्र बन्न पुगिरहेको छ। छि छि छि, यो 21औं शताब्दीलाई यी घाउ खतिराहरू युवाले कसरी देखाउनु? आजका युवाहरूमा देशप्रेमीको भावना भई यो देशलाई अगाडि बढाउने शक्तिहरू हुनुपर्छ। हाम्रा कवि हेमन्त विवशले पनि भनेका छन् कि यो आफ्ना कविता मार्फत आफ्ना देशप्रतिको भाव यसरी प्रकट गरेका छन् कि भनेर पौरखी मेरो देशको गीत गाउँछु, निधारमा टिका मेरै माटोको म लगाउँछु, बनाई दरिलो छाती यो देशको निम्तिमा अब म लड्न चाहन्छु, देशको म हुँ सेवक, देशको म हुँ सेवक। हो, यही भावहरू जब हामी युवाहरूमा हुन्छ, जागृत बन्छ, तब मात्र यो हाम्रो देशको काचुली फेरिनेछ। हाम्रो जल, वन, जमिन र जडीबुटीहरूको दक्ष जनशक्तिले प्रयोग गरी यो देशलाई विपन्न राष्ट्र र विकासले लोभलाग्दो बनेको मेरो देशबाट संसारले केही प्रेरणा लिन सकोस् महोदय। तर यसको विकास हिरोसिमा र नागासाकीको जस्तो विखद वा दुःखद इतिहासको नभई यो रोमको निर्माण, पेरिसको सुन्दरता र स्विजरल्यान्डको जस्तो विकास हुनु अत्यन्तै जरुरी छ महोदय। ढुङ्गाका टापा फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। हो, हाम्रा महाकवि, हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेले भनेको ठिक हो। हामीहरूले यदि यही कल्पना, यही हामी युवाहरूमा पहाडलाई मैदान र मरुभूमिलाई हराभरा बनाउने शक्ति हामीमा लुकेको छ। महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने म नै राष्ट्र हो, म नै राष्ट्र सेवक हो र म यो राष्ट्रमा मेरो पसिना चुहाउन चाहन्छु र म रगत बगाउन चाहन्छु। यहाँ तराईलाई मात्र होइन हजुर, म मनाङ मुस्ताङलाई पनि उर्वरा बनाउन सक्छु महोदय भन्दै यही भाव लिएर आफ्नो राष्ट्रलाई गतिहीनतातर्फ होइन, गतिशीलतातर्फ लम्काउनु पर्छ। वास्तवमा हाम्रो समृद्ध र सुख नेपाल नै हाम्रा चाहनाहरू हुन् र यी चाहनाहरू प्रदान गर्ने मुख्य माध्यम नै युवाहरू हुन्। आज घर घरमा सिंहदरबारहरू आएका छन्, यो सबै युवाहरूका अभियान हुन्। अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, जय नेपाल जय नेपाल भन्दै म यस मञ्चबाट ओझेल हुन्छु। धन्यवाद।
धन्यवाद बहिनी प्रियङ्का गौरज्यू आफ्नो खर्किलो एवं सान्दर्भिक वक्तृत्वको लागि। र यसै क्रममा अब आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन पाल्पा अवश्य माविका बहिनी सोनिका गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल हाम्रो बगैँचा बने ती युवा हुन् माली, ती युवा हुन् माली। युवाको कर्म सुकर्म बन्दा समृद्ध नेपाली, समृद्ध नेपाली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैत्री क्लब तानसेनको आयोजनामा आयोजित यस नगर स्तरीय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतियोगी तथा अप्रतियोगी मित्रहरू एवं सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्दै यस वक्तृत्व कलाको शीर्षक समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियान भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छु। समृद्ध नेपाल सुखी नेपाली र नेपाली युवाहरूको अभियान भन्दा युवाहरूको अभियान भन्ने तीनवटा उपशीर्षकमा समाविष्ट आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियान। सभाध्यक्ष महोदय, कुनै पनि मुलुक आर्थिक, सामाजिक, राजनैतिक रूपमा सबल भएर देशको विकास प्रक्रियाले जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको राष्ट्र नै समृद्ध राष्ट्र हो। जीवनशैली सरल र सहज बनाउन गाँस बास, सफा शिक्षा, स्वास्थ्य, यातायात जस्ता नागरिकहरूका मूलभूत आवश्यकताहरूको संरक्षण परिपूर्ति मात्र नभएर कृषिमा क्रान्ति, युवा रोजगारीको निश्चितता, सामाजिक आर्थिक विकासले लिएको अग्रगति, देशमा भएको सुशासन, परम्पराको परिष्कार जस्ता कुराहरूले देशलाई विश्व सामु परिचित गराउँदा मात्र नेपाल समृद्ध नेपाल बन्दछ। यस्तो समृद्धि देशको सबै वर्ग र क्षेत्रको नागरिक समानुपातिक रूपमा वितरण गर्न सके मात्र नेपालीहरू सुखी हुनेछन्। समृद्ध नेपाल सुखी नेपाली भनेर मात्र लपिरहँदा नेपाली जनताहरू कष्टकर जीवन जिउन बाध्य छन्। देशलाई समृद्ध बनाउने मूल उद्देश्यका साथ मुलुकमा पटक पटक ठुला ठुलाका आन्दोलन भए पनि जनताले अनुभूत गर्न सक्ने स्थिरता र विकासको गतिलाई अग्रता भने लिन सकेन। यद्यपि मुलुकमा दिगो विकास भने कायम भएको छ। सभाध्यक्ष महोदय, सुखी नेपालको कुरा गर्दा नेपालीहरू विदेशको दरबान कुल्ली र कान्छा बनेर निरीह जीवन बिताएका छन्। जब मेरा दाई, काका, बाबा विदेशको ज्यामी र कुली काम छोडेर नेपाल फर्केर काम र मामको ग्यारेन्टी हुन्छ, तब मात्र मेरो र हाम्रो परिवार खुसी हुन्छ, सुखी हुन्छ। सभाध्यक्ष महोदय, भ्रष्टाचारीहरूले देश लिइसके। हामी एउटा कार्यक्रममा खुसी बनेर बसौँ। छिमेकीले विमान बनाएर अन्तरिक्षमा पुर्यायो। हामीले जवानलाई विदेशमा बाटो तार्न पठायो। न नेपाल समृद्ध बन्छ, न त नेपाली सुखी नै। देशलाई समृद्ध बनाउने मूल उद्देश्यका साथ सभाध्यक्ष महोदय, म गरिएको सम्झौता, म सम्झन्छु, म सम्झन्छु, पासपोर्ट बोकेर बाहिरिने दिनहुँ बाहिरिने युवाहरूको करुणा, जुझारु युवा दिनहुँ 1200-1500 बाहिरिने र दिनहुँ 5-7 वटा लास बनेर नेपालमा फर्किने के हो देशका लागि समृद्ध नेपाल, नेपाली युवाहरूको अभियान?
2 रुपियाँको जीवनजल खान नपाएर मर्न विवश भएका जाजरकोटका जनतालाई खाना छाना नाना चाहिएको छ। युवाहरूको सशक्त अभियान चलाएर देशलाई समृद्ध बनाएर युवा बनाउन सके मात्र युवाहरू सुखी हुनेछन् भन्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी सोनिका गुरुङज्यू आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुभएकोमा। यसै क्रममा आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु हुन बिजु इङ्ग्लिस बोर्डिङ स्कुलका सौभाग्य श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सदस्यज्यू, यस सभाका सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आजको यस वक्तृत्व प्रतियोगिताको विषय रहेको छ समृद्ध नेपाल र सुखी नेपाली युवाहरूको अभियान। यस विषयमा आफ्नो भनाइ प्रस्तुत गर्न पाउँदा मैले आफूलाई धन्य ठानेको छु। र यस विषयमा मैले के भन्न चाहन्छु भनेमा, समृद्ध नेपाल भनेको विकसित नेपाल हो र सुखी नेपाली युवाहरू भनेको नेपालमा रहेका सम्पूर्ण युवाहरू हुन्। जस्तै कि हामी सबैलाई थाहा छ, नेपाल एउटा सानो देश हो जुन चाइना र इन्डियाको बिचमा रहेको छ। नेपाल बहुजाति, भाषा, धर्म र संस्कृतिले भरिपूर्ण देश हो। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश पनि हो। नेपाल यति सुन्दर छ कि त्यसले प्राकृतिक सुन्दरताले नै कयौँ पर्यटकहरूलाई नेपालमा भित्राउन सक्छ। हामी सबैलाई यो पनि थाहा छ कि नेपाल जलविद्युत उत्पादन गर्नमा सक्षम छ र यो दोस्रो बिजुली प्रदान गर्न सक्ने दोस्रो देश हो। यदि नेपालले चाह्यो भने नेपाल मात्र होइन, पुरै एसियालाई नै जगमगाउन सक्छ। नेपाल प्राकृतिक सुन्दरताले मात्र नभई अन्य कुराहरूले पनि एकदम धनी छ। नेपालका युवाहरू जागरिला छन्, तर तिनीहरूले देशमा रोजगार नपाएर अरू देशमा जान बाध्य भएका छन्। युवाहरूलाई मेरो विचारमा युवाहरू भनेको कुनै उमेरको मात्र नभई नेपाललाई विकास गर्ने सम्पूर्ण मानिसहरू हुन्। गर्नुपर्छ, जसले गर्दा नेपालको विकास पनि हुन्छ, र सवारी साधनको दुर्घटना पनि कम हुन्छ। त्यसपछि मठ, मन्दिर, घर लगायत अन्य कुराहरूको निर्माण गर्नुपर्छ, जसले गर्दा नेपालले धेरै वैदेशिक मुद्राहरू कमाउन सक्छ। नेपाल एउटा धार्मिक सहिष्णुताले भरिपूर्ण देश हो। नेपाल धर्मनिरपेक्ष देशको नाममा पनि चिनिन्छ। कतिपय युवाहरू पैसा कमाउने आशा लिएर विदेश गएका हुन्छन्, तर कहिले अङ्गभङ्ग भई त कहिले आफ्नो ज्यान गुमाई बाकसमा आउन परेका छन्। युवाहरूलाई आफ्नै देशमा रोजगार प्राप्त गर्नको लागि भ्रष्टाचारको अन्त गर्नुपर्छ। भ्रष्टाचारले गर्दा नै देश विकास हुन सकेको छैन। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद बहिनी सौभाग्य श्रेष्ठज्यू आफ्नो वक्तृत्व कला प्रदर्शन गरिदिनु भएकोमा। अब यस वक्तृत्व कला प्रतियोगिताका अन्तिम प्रतियोगी वृन्दावन एकाडेमीका श्री आइसा कौशलज्यूलाई म आफ्नो वक्तृत्व कला प्रदर्शन गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापति महोदय, निष्पक्ष
भूमिकामा रहनुभएको निर्णायक मण्डलज्यू, अतिथिवर्गहरू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज मिति 2075 साल साउन महिनाको 25 गतेका दिन यस मैत्री क्लबद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म वृन्दावन एकाडेमीको कक्षा 9 मा अध्ययनरत आइसा कौशलको स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियान। सभापति महोदय, समृद्ध नेपाल र सुखी नेपाली आज हरेक नेपालीहरूको सपना बनेको छ। पूर्वमा मेचीदेखि पश्चिममा महाकाली, हिमाल, पहाड र तराई र नेपालका प्रत्येक प्रदेशका कुना कुनामा रहेका नेपालीहरूको सपना बनेको छ। वास्तवमा समृद्ध नेपाल सुखी नेपाली युवाहरूको अभियानको बारेमा कुरा गर्दा मलाई आफ्नो देशको अवस्था देखेर निकै दुःख महसुस भइरहेको छ। एकातिर विश्व जगतमा हरेक नागरिकहरूलाई आधारभूत माग, आधारभूत अतिरिक्त र मानवीय अधिकारहरू प्रदान गरिरहेको बेलामा हाम्रो नेपालमा अझै पनि आधारभूत आवश्यकताहरू घाँस, बाँस र कपासका लागि मानिसहरू सङ्घर्ष गरिरहेका छन्। के हामी साँच्चीकै समृद्ध छौँ त? के हामी नेपालीहरू साँच्चीकै सुखी छौँ त? यो प्रश्नको जवाब केवल नेपाली युवाहरूले नै दिन सक्छन् जस्तो लाग्छ मलाई। आजको यो प्रश्न नेपाली युवाहरूको लागि एउटा गम्भीर प्रश्न भएर खडा भएको छ। आज नेपालमा यस्तोसम्म अवस्था सिर्जना भएको छ, यदि हामी घरबाट बाहिर निस्क्यौँ भने कति बेला चोरी हुने हो। एउटा नेपाली नारी वा महिला जब घरबाट बाहिर निस्किन्छन् तब कहाँनिर पुगेर बलात्कृत हुनुपर्ने हो भन्ने कुराको ठेगान छैन। यस्तो शारीरिक र सामाजिक सुरक्षा नपाइरहेको बेलामा यस्तो अवस्थामा के हामी नेपालीहरू साँच्चीकै समृद्ध छौँ त? के हामी नेपालीहरू साँच्चीकै सुखी छौँ त? समृद्धको कुरा गर्छौँ हामी। म धेरै टाढा जान चाहिनँ। यही तानसेन वडा नम्बर 6 मा रहेको एउटा दलित समुदायको परिवारको दर्दनाक अवस्थालाई एउटा पत्रकारले क्यामेरामा कैद गर्नुभएको रहेछ। हजुरहरू पनि त्यसलाई हेर्न सक्नुहुन्छ। त्यो अवस्था पनि आजको युवाहरूको लागि एउटा निकै जल्दो बल्दो प्रश्न भएर खडा भएको छ। त्यो अवस्थाको बारेमा यदि हामीले अरू कोहीसँग प्रश्न गर्यौँ भने त्यो प्रश्नले गर्दा नेपाली युवाहरूको लागि त्यो एउटा आत्मग्लानीको विषय हुनेछ र नेपाली युवाहरूले आफूले आफूलाई नै घिच्याउनु पर्ने अवस्था आउनेछ। अहिलेको विश्व खुसी तथ्याङ्क हेर्ने हो भने नेपालको स्थान अहिले 101औं स्थानमा छ। 2017मा 97 स्थानमा रहेको नेपाल अहिले 101औं स्थानमा खसेको छ। के यो युवाहरूको लागि एउटा गम्भीर प्रश्न होइन त? अब यसको जवाब कसले दिने? युएनडिपीले भर्खर मात्र तथ्याङ्क निकाले अनुसार मानव विकासको प्रतिवेदनमा नेपाल 188औं राष्ट्रमध्ये 144औं राष्ट्रमा छ। यो त पक्कै पनि युवाहरूको लागि सुखद खबर नै हो। त्यसकारण हरेक युवाहरू एकजुट भएर नेपाललाई समृद्ध र सुखी बनाउनमा प्रयत्न गर्नुपर्दछ। हरेक नेपालीहरू हरेक क्षेत्रमा राजनीतिक होस्, धार्मिक होस्, राजनीतिक, धार्मिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा उनीहरूले हात हाल्न आवश्यक छ। आज हामी समृद्धिको र सुखी नेपालीको परिकल्पना गर्छौँ, तर यदि हामी हाम्रो गाउँ छिमेकमा गयौँ भने असार महिनाको रोपाई जस्तो सुरु हुने हाम्रा विभिन्न विकासका कार्यक्रमहरू जब आर्थिक विदेश जानुपर्ने। अब हरेक युवाहरूले कसम खानुपर्दछ कि हामी अब विदेशमा रोजगारीका लागि होइन, अब हामी सबै नेपालीहरू नेपालमै रोजगारी सिर्जना गर्नको लागि नेपालमै बस्नुपर्दछ। सभापति महोदय, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, सुख खोज्छन् सबै, सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दिनु जहाँ छ। अर्थात् यो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको यो भनाइ अनुसार हामी युवाहरूले आफूलाई मात्र रोजगारीका अवसरहरू सिर्जना नगरेर प्रत्येक नेपाली र अरूहरूलाई पनि सिर्जनाका अवसरहरू प्रदान गर्नुपर्दछ। जुन समृद्ध नेपाल र सुखी नेपालीको जुन हामीले परिकल्पना गर्दछौँ त्यसमा आइपर्ने बाधाहरू, भौगोलिक विकटताहरू, धार्मिक विविधताहरू, यी सबै कुराहरूलाई सूक्ष्म रूपमा अध्ययन गरेर यी सबै कुराहरूको समाधान गर्न आवश्यक छ। अत अन्त्यमा युवाहरू बिना समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्न सकिँदैन। नेपाललाई समृद्ध र हरेक नेपालीहरूलाई सुखी र खुसी बनाउनका लागि युवाहरूको दायित्व र युवाहरूले नै पहल गर्नुपर्दछ भन्दै म मेरा विचारहरू यही अन्त्य गर्दछु। धन्यवाद।